यतिखेर हाम्रो बिचमा ज्योतिषी, प्रख्यात ज्योतिषी अंगिरस न्यौपाने हुन्छ। अंगिरस न्यौपानेजी,
हजुर
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब तपाईँले हाम्रो देशको अवस्थाको बारेमा कसरी हेर्नु भएको छ? आज टिकाको कुरा गर्न चाहन्छु, त्यसपछि राजनीतिक विषयवस्तुमा छलफल गरौँला। आजको टिकाको सायद टिका किन लाउने, टिका कसरी लाउने मलाई बताउनुहोस्।
होइन, अब टिकाको चाहिँ नि सायद यो तपाईँको के छ भने 10 बजेपछि जति बेला लगाए नि हुन्छ, तर अब राम्रो साइड छनौट चाहिँ अब 51 मिनट 10 बजेर 51 मिनट राम्रो, किनभने त्यहाँ त्यो हामीले जहिले पनि त्यो उ दिँदाखेरि एकको अङ्कलाई अगाडि सार्छौँ के हुन त त्योभन्दा अगाडि पनि हुन्छ होइन।
होइन, बिहानैदेखि लगाए पनि हुन्छ, तर उत्तम सायद भनेको 10:51 जाँदाखेरि, 10:51 जाँदाखेरि उत्तम सायद।
होइन, आज त तपाईँको हजुर उत्तम साइड त्यो छ। अब टिको लगाउने चाहिँ टिको लगाउने पश्चिम फर्किने, टिको लगाइदिने चाहिँ नि पूर्व फर्केर टिका लगाउनु पर्छ। अब
होइन, टिका त लगाउनै पर्छ होइन, दिदीबहिनीले दाजुभाइले टिका लगाउनै पर्छ होइन। टिकाको महत्त्वको बारेमा चाहिँ मलाई बताउनुहोस् न त, अब भाइ टिकाको बारेमा।
हजुर होइन, अब यसको महत्त्व त के भने सबभन्दा यो टिका भनेको चाहिँ दिदीबहिनीहरूले लगाउनु भएको हुनाले अझ प्रायः यो बहिनीको हो, दिदीहरूले पनि लगाउँछन्। अब टिको लगाउन त्यो चाहिँ यो साइड चाहिँ वास्तविक त्यो हेरिरहनु नपर्ने हो। अब यो केही वर्षदेखि साइड कुन बेला भन्ने हुन्छ, तर त्यो एउटा साइड बताएपछि मान्छेलाई ल टाइम हुन लाग्यो भनेर अलिकता त्यो तयारी गर्छन्। अब यसको चाहिँ के छ भन्दाखेरि दियो कलश अब यी गणेश सब स्थापना गरिकन यिनीहरूको पूजा गर्ने, अष्ट चिरञ्जीवीको पूजा गर्ने र टिको लगाइदिने पूर्व फर्किने, टिको लाउने मान्छे पश्चिम फर्किने दिदीबहिनी जो छ। अब यस वर्षको चाहिँ कुनै विवादयुक्त छैन टिकाको साइड, किनभने अब द्वितीय तिथिमा तपाईँको लगाउने भएको हुनाले तिथि पुरै छ, त्यसले गर्दाखेरि कुनै विवादको कुरा आउँदैन यसमा, त्यो राम्रै साइड छ। अब अरू चाहिँ के छ भन्दाखेरि यसको विधि विधान त्यहाँ राख्ने सामग्री गर्ने कुराहरू त्यो पहिलेदेखि नै प्रायः सबैलाई थाहा नै हुन्छ त्यो, किन अहिले मात्रै टिका लगाउने होइन, पहिला पनि लगाउने हो। अब ज्योतिषको हिसाबले अब त्यो हामीले उत्तम साइड सब कुरा मिलेको चाहिँ अब त्यो चाहिँ के छ भनेदेखि 51मा ठिक छ। अब त्यसपछि पनि टिको लाउन कुनै बाधा छैन, अडचन छैन,
होइन, दिनभरि पनि टिका लगाए हुन्छ, कुनै समस्या छैन दिदीबहिनीहरूले दाजुभाइले।
छैन, दिनभरि लगाए नि हुन्छ। अब दिनभरि लगाउने मान्छे नि त चाहियो नि, किनभने यसमा दिदीबहिनी बाहेक अरूले लगाउने होइन।
होइन, दिदीबहिनी नहुनेहरूले चाहिँ लगाउँछ नि त फेरि। अञ्जली दिदी कहाँ गएर, आफन्त कहाँ गएर, विभिन्न व्यक्तिहरू कहाँ गएर।
ए त्यो गर्छन्, किनभने निधार खाली नराख्ने भन्ने एउटा त्यो हाम्रो ऊ छ। अब यसको मुख्य के छ भने दीर्घायुको कामना गर्दै अष्टचिरञ्जीवीको पूजा गर्दै दिदीबहिनीहरूले दाजुभाइलाई टिका लगाउने हो होइन। र अब यसमा के छ भन्दाखेरि अब यो टिका लगाउँदा के भने आयु वृद्धि हुने, परस्पर मेल हुने, यो सबै कुराहरू यसले देखाउँछ। अब के छ भन्दा टिको यो टिका चाहिँ अगाडि लगाउँदाखेरि पनि मान्छेलाई कहीँ जानु छ केही गर्नु छ भने त्यो 10 बजे 51 मिनटै पर्खिनु पर्दैन। त्यो पहिला लगाएर हिँड्ने मान्छेलाई त्यो उत्तम साइड हुन्छ। टिको लगाएर हिँड्नु कहीँ हिँड्नुको लागि चाहिँ असाध्यै राम्रो हुन्छ त्यो
अब आज रानी पोखरी पनि खुला हुँदैछ एक दिनको लागि।
ए होइन, अब रानी पोखरीमा त केही वर्षदेखि चाहिँ यो टिका लगाउने चलिराखेको हो। त्यो भूकम्पले गर्दाखेरि 2-4 वर्ष कति रोकियो। त्यो लगाउनु लगाइरहेको ठाउँमा मान्छेलाई जान नि सजिलो, लगाइदिनलाई पनि सजिलो हुन्छ, त्यो राम्रै हो। अब
त्यसो अर्को एउटा विषयवस्तुमा कुरा गर्न चाहन्छु। अब तिहारको मौसम छ होइन, तिहारमा अब यसपटक छ नि देउसी भैलो व्यापक रूपमा भयो, जुवा तास खेल्नेहरूले पनि खेले।
हो।
तिहार मनाइरहँदाखेरि देशको राजनीतिमा एउटा नयाँ कुरा आयो, टिकटक माथि प्रतिबन्ध।
होइन, अब टिकटक माथिको प्रतिबन्ध चाहिँ के छ भन्दा अब यो चाहिँ गलत किसिमले त्यो चाहिँ टिकटक बनाउनेलाई त कारवाही हुनैपर्छ, त्यसको कुरै भएन। र अब टिकटकबाट अरू पनि राम्रा मान्छे त्यो चाहिँ टिकटक बनाउने भनेर अल्मलिया छन्, पढ्ने विद्यार्थीदेखि सब। अब त्यसले गर्दाखेरि के छ भने टिकटक पुरै बन्द गर्नु त्यो राम्रो होइन, किनभने नयाँ नयाँ मान्छेहरूलाई एउटा उत्साह हुन्छ, बनाएर गीत गाउने, के गर्ने, नाच्ने, त्यो सबै हालिरहन्छन् होइन। त्यसमा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ गलत किसिमको चाहिँ ऊ भएर अब यसमा सिधै शब्द चाहिँ
होइन, सामाजिक सञ्जालमा अराजकता आयो, गैर कानुनी कुराहरू आयो, कन्टेन्टहरू त गलत आइरहेछ नि त, एकले अर्कालाई सिद्ध्याउने, गाली गर्ने, जथाभावी बोल्ने होइन, सामाजिक सद्भाव खलबलाउने।
होइन, त्यो त गलत हो, त्यो त गलत हो, त्यसलाई चाहिँ तपाईँको कारवाही नै गर्नुपर्छ। तर अब चाहिँ तपाईँको अब त्यसलाई कारवाही गर्ने भन्दा सबैले चाहिँ राम्रो गर्नेले नपाउनु त्यो त ठिक होइन। अब मेरो हिसाबले चाहिँ यो गलत काममा भएको छ।
अब हिजो मसँग छ नि धेरै मान्छेहरूले कुरा गरे, टिकटक बन्द गर्दाखेरि सरकारले ठिक गर्यो भनेर भन्नेहरू पनि छन्, जस्तो कलाकारहरू होइन, जसको इतिहास छ, लामो योगदान छ होइन, उनीहरूको व्यक्तित्वमा जुन प्रहार भइराखेको छ होइन।
हजुर,
टिकटकले त सामाजिक चाहिँ विदेश खास गरी द्वन्द्व विवादहरू होइन, सामाजिक जुन हाम्रो समाजको कुरा गर्दा एकता छ, सहकार्य छ होइन, मेलमिलाप छ, बहुजाति बहुधार्मिक होइन, बहुसांस्कृतिक मुलुक नेपालमा एक आपस सामाजिक सद्भाव खलबल्याउने काम त भयो नि त होइन र।
त्यो हो स्थिति, त्यो चाहिँ भएकै हो होइन। अब यो एउटा कुरा के छ भने यहाँ कुनै कामधाम नपाएका त्यो के अरे त्यो अल्मलिएर बस्ने मान्छेहरू त्यो गलत गर्ने बाहेकको चाहिँ त्यो दिँदा राम्रो हुन्छ मेरो हिसाबले, किनभने त्यसमा नि अल्मलिया छन्, दङ्ग परेका छन्, त्यसले केही फरक पार्दैन। अब यसले कुनै विकासलाई रोक्दैन। अब खालि के छ भने अब त्यो कसैले गलत किसिमले आरोप लगाउने, त्यस्तो चरित्र हत्या गर्ने, अब त्यस्तो त कठोर कारवाही नै हुनुपर्छ।
अर्को एउटा प्रसङ्गमा तपाईँलाई म जोड्न चाहन्छु, अब देशको राजनीति कता जान्छ, किनभने सबैको ध्यान मङ्सिर 7तिर छ। अब तपाईँ ज्योतिषी हो होइन, प्रख्यात ज्योतिषी, अब देशमा चाहिँ के होला भन्नुहोस् त?
हजुर, होइन, यो त हेर्नुहोस्, देशमा त मैले हेर्दाखेरि परिस्थिति त बिल्कुल राम्रो छैन, किनभने यिनीहरूले यी दलहरू सबै मिलेर सब राजाले गलत गर्यो, राजा गएपछि यो देश चाहिँ हामी स्वर्ग बनाउँछौँ, सारा कुरा जम्मै हुन्छ, जनतालाई सबै सुविधा हामी दिलाउँछौँ र यहाँ विकास निर्माण पनि हुन्छ, विदेश जानु पर्दैन के के इत्यादि भनेर अब त्यो चाहिँ त्यो उनीहरूले त्यो गलत किसिमले नै त्यो बेला काम गरे हो। अब अहिले आएर पहिलाको भन्दा पनि नराम्रो शासन गरे यिनीहरूले, मिलिजुली खाने जनताको देशको हित हुने काम कुनै गर्न सकेन। त्यो नसक्या हुनाले अब यिनीहरूप्रति चाहिँ मान्छेको दृष्टिमा चाहिँ एकदमै बढिया छ। अहिले कोही नेतृत्व लिएर आयो, यो मान्छे ठिक हो भने त्यसको पछि लाग्न सक्ने सम्भावना हुन्छ। अर्को अब राजा ज्ञानेन्द्रले जुन आफैले शासन चलाउँछु भनेर जुन गलत किसिमले सबैलाई एकै घानमा सिद्ध्याउँछु भनेर जुन त्यो गरेको छ, त्यसको सजाय पनि उहाँले पाइसक्नुभयो। अब त्यसले गर्दा अहिले मलाई के लाग्छ भने राजा जहाँ जान्छन् उनी चाहिँ के एक्लै गएर त्यहाँ साराले चाहिँ स्वागत गर्छन्। अब अहिले दलका नेताहरू कहीँ एक्लै गयो भने तिनीहरूको चाहिँ ऊ राम्रो देखिँदैन, एक्लै जान पनि सक्दैन। गयो भने त्यहाँ चाहिँ यिनीहरूप्रति कठोर कारवाही जनताबाटै हुने कुरा देखिन्छ।
होइन, नेताप्रति जनताको छ नि वितृष्णा छ होइन, आक्रोश पनि छ, तर दलीय व्यवस्थाको विकल्प खोज्ने बेला भएर
होइन, विकल्प खोज्ने बेला होइन, यो प्रजातन्त्र यो त राख्नै पर्छ। अब नेतृत्व ठिक भएन के, यो व्यवस्था ठिक हो, नेतृत्व चाहिँ ठिक भएन। जो जसले शासन सत्ता पाउँछ त्यो आफैलाई राजा सम्झिने, त्यसका परिवार त्यसका इष्ट मित्र तिनीहरूलाई मात्रै प्रजातन्त्र आयो, यो तपाईँको चाहिँ सर्वसाधारण जनतालाई केही यस उपलब्धि भएन। त्यो नभएको
त्यसमा अब व्यवस्था परिवर्तन आजको आवश्यकता कि अवस्था परिवर्तन?
होइन। अब यो हेर्दाखेरि चाहिँ अब अवस्था त परिवर्तन हुनैपर्छ। यिनीहरूले अवस्था परिवर्तन गर्नै सक्दैनन्, गर्न पनि खोज्दैनन्, यी चुकिसके। किनभने यो लामो समयसम्म यिनीहरूले केही नगरेपछि अब यिनीहरूले गर्छन् भन्ने आश जनताले छोडिसके। यिनीहरूप्रति जनताको विश्वास पत्याउन छोडे भनौँ न। र अझै पनि राजा चाहिँ त्यो अब यसै छोडेर चुप लाएर बसेर काहीँ नगइकन बस्या हुनाले उसको त्यो पुरानो राजस्वी तेज अहिले पनि राजामा देखिन्छ। तर फेरि मैले राजा ज्ञानेन्द्रलाई आफैले मैले भनेको सरकारको एउटा यस्तो योग छ, बालककालमा हुने, प्रौढकालमा हुने र वृद्धकालमा पनि राजा हुने योग छ भनेर त मैले तपाईँको राजा ज्ञानेन्द्रको अगाडि नै भने हो। त्यो चाहिँ कुन बेला भने भने जब यिनको शासन गइसकेपछि मलाई नारायणजी बोलाएको थियो, त्यो बेला मैले भने। अब त्यो कुरा चाहिँ त्यसको सम्भावना देखिन्छ, तर
होइन, राजा फर्कने सम्भावना देखिन्छ?
सम्भावना देखिन्छ। किन सम्भावना देखिन्छ?
पूर्व राजा ज्ञानेन्द्र शाह फेरि पनि राजा बन्ने
होइन, यो चाहिँ तपाईँको मलाई लाग्छ 1-1.5 वर्षभित्र राजा ज्ञानेन्द्र पुनः फेरि राजा बन्न सक्ने योग मैले चाहिँ देख्छु।
होइन, कसरी भन्न सक्छन्? जस्तो गणतन्त्र हो हाम्रो देशमा होइन, व्यवस्था छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा।
होइन, गणतन्त्र, हजुर गणतन्त्र हो, गणतन्त्रको क्रियाकलाप यिनीहरूले गर्न सक्दैनन्। गणतन्त्रको नामबाट आफूले लुट्ने मात्रै काम गरे क्या त्यो। त्यस कारण यहाँ असली गणतन्त्र पनि छैन, यहाँ कुनै पनि छैन। अब राजा हटेपछि जम्मै राजाको काम चाहिँ के छ भने अब प्रधानमन्त्री यता राष्ट्रपति यो ठाउँ ठाउँमा उपस्थित हुने यो बिल्कुल जनतालाई मन परेको छैन। यिनीहरूलाई राजा बनाउन त्यो बेला परिवर्तन भएको होइन। यिनीहरूले सबसँग सरसल्लाह, राजाले सरसल्लाह गरेन आफ्नो किसिमले चलो, यो अरू भयो भने यिनले सरसल्लाह गर्छन्, गलत काम गर्दैनन् भन्ने मान्छेलाई विश्वास थियो। त्यो विश्वास चाहिँ क्षय भयो।
त्यसो अर्को एउटा प्रसङ्गमा तपाईँसँग कुरा गर्न चाहन्छु अङ्गिरसजी।
हजुर,
तपाईँले भन्नुभयो हाम्रो देशमा राज संस्था फर्कन्छ, कति समयभित्र?
मलाई लाग्छ अब यसको टाइम चाहिँ अब अहिले तुरुन्तै त देखिँदैन, तर यसको क्रियाकलाप बढ्छ। राजा चाहिँ के अरे चाहिँ ठाउँ ठाउँमा उपस्थिति अहिले उपस्थिति हुने भयो भने छिटै पनि परिवर्तन ल्याउँछ। अब राजा चाहिँ आफू केही नगर्ने, अरूले गरेर आउने कुरा चाहिँ ढिलो हुन्छ
जस्तो अहिले पछिल्लो समय मङ्सिर 7 मा चाहिँ अब आन्दोलन हुँदैछ होइन,
हो।
यो आन्दोलनको नेतृत्व राजावादीहरूले गरेका छन्।
त्यसमा मेरो हिसाबले साथ पाउँछन्,
राजावादीहरूले आन्दोलनमा गएर सहभागिता जनाउँछन्,
जनाउँछन्। यिनीहरूलाई अहिले यो पब्लिकलाई नेतृत्व जसले गरोस्, राम्रो मान्छेले नेतृत्व गरेको छ भने आउन सक्छ
जनताहरू पनि आउँछन्। राम्रो मान्छे सडकमा आएन नि फेरि नेतृत्व गर्नको लागि त।
होइन। अब अहिले यिनीहरू राम्रो मान्छे आउनुपर्छ, न त यिनीहरूको क्रियाकलाप त्यति ठिक हुँदैन नि।
राम्रो मान्छे कसरी नेतृत्व गर्ने त? को हुनसक्छ त्यस्तो व्यक्ति तपाईँको नजरमा?
अब मेरो नजरमा त अहिले तपाईँको के छ भने अब कमल थापालाई चाहिँ कमल थापा ठिक छैन भनेर होइन ऊ गरे, कमल थापालाई नै पहिला हेरेको थियो, उनले पनि फाइदा लिने मात्रै काम गरे हुनाले अहिले चाहिँ यो जनजाति सारादेखि यो लिङ्गदेन भएको हुनाले यो मान्छे ठिक छ। अहिलेको यिनीहरूको नेतृत्व पनि गलत छैन के, त्यसले गर्दा यिनीहरूले अलिकति मुस्किलको स्थिति त ल्याउँछन्।
राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्नुपर्छ भने तपाईँको भनाइ।
राजेन्द्र उसले राजेन्द्र जस्ता केही मान्छेहरू दुई चारजना अगाडि सरेर नृत्य लाग्यो भने त्यसले काम गर्छ
दुर्गा प्रसाईले पनि नेतृत्व गरिरहनु भएको छ नि त फेरि।
होइन। अब दुर्गा प्रसाईको चाहिँ कुरा के हो भने दुर्गा प्रसाई चाहिँ अब त्यति चाहिँ उसकै नेतृत्वमा सब कुरा हुन्छ भन्ने होइन, तर उसले पनि केही मान्छेहरू जमघट गराउन सक्ने चाहिँ त्यसको खुबी छ।
अर्को प्रसङ्गमा जाउँ त त्यसो भए हाम्रो देशको नेताहरूको भविष्यवाणी गर्नुहोस् न, प्रधानमन्त्रीको भविष्यवाणी गर्नुहोस्। प्रचण्डको सरकारको आयु कति हो?
हेर्नुहोस्, अब प्रचण्डको त यो के भने सहज रूपमा जाने त हेर्नुहोस् वर्ष दिन नलाग्ने नै यसको योग हो होइन। अहिले कति 7-8 महिना कति भयो अब यहाँ।
10 महिना भइसक्यो, 10 महिना लागिसक्यो।
हजुर ए त्यो वर्ष दिनभित्र अब आउनु पर्ने त यो चाहिँ के अरे नि यिनलाई चाहिँ अब 9 महिनादेखि नै अप्ठ्यारो स्थिति आएर एक वर्ष पुग्दा नपुग्दै यिनी चाहिँ के चाहिँ नेतृत्व छोड्नुपर्ने परिस्थिति बन्ने योग हो। अब यसमा कुरा के भयो भने त्यहाँ चाहिँ त्यो अलिकता एकम लज्जा परित्यज्य सर्वत्र विजयी भयो भन्ने एउटा नीति उसमा पनि भनेको छ नीतिमा। अब नेतृत्व एकदम लाज शरम केही नभएको हुनाले त्यसले अलिकति तलमाथि पार्न सक्छ, किनभने त्यो इज्जत भएको मान्छेले ठिक काममा गर्छ, इज्जत नहुने मान्छेको चाहिँ अलिकति फरक पर्छ नि।
त्यसो भए प्रचण्डले अझै पनि केही समय शासन गर्न सक्नुहुन्छ।
अब यहाँ त्यही अब बढी हेर्दाखेरि 2-2.5 महिना हो।
त्यसपछि शेरबहादुर देउवा कि केपी शर्मा ओली
यो त्यसपछि त त्यो भइको लेखिन्छ
दुवैजना प्रधानमन्त्री बन्ने सम्भावना छ।
दुईजना भनेको
केपी शर्मा ओली र शेरबहादुर देउवा मध्ये
होइन। मलाई जहाँसम्म लाग्छ ओलीको चाहिँ के छ भनेदेखि अब काङ्ग्रेससँग राम्रो गर्न सक्यो भने पछिल्लो यो केही आउला, तर म त्यो देख्दिनँ।
ओली प्रधानमन्त्री हुने सम्भावना छैन। अनि शेरबहादुर
सेवा देउवा छ,
देउवा कहिले प्रधानमन्त्री बन्नुहुन्छ?
किनभने देउवाले अस्ति नै पाउनु पर्ने। अब प्रचण्डले चाहिँ अब यति यस्तो सजिलो स्थिति मेरो कहिले आउँदैन भनेर उनी उछिटिएर हिँड्दाखेरि उनको पहिला बन्ने योग सिद्धियो, दोस्रो योग छ।
अनि त्यसपछि माधव नेपाल अथवा अरू कसको हुनसक्छ?
मलाई लाग्छ माधव कुमार नेपालको सम्भावना म देख्दिनँ।
माधव नेपाल पनि प्रधानमन्त्री बन्नुहुन्न। अबको प्रधानमन्त्री प्रचण्डपछि शेरबहादुर देउवा नै हो त?
हजुर
प्रचण्डपछि शेरबहादुर देउवा नै प्रधानमन्त्री हो त?
हो,
शेखर कोइरालाको सम्भावना छैन।
होइन, देउबाको यस्तो पर्व नचाहेर पनि नेतृत्व पाउने देउबाले
तर कङ्ग्रेसमा पनि त एउटा समूह लागेको छ नि त, आफै प्रधानमन्त्री बन्नुपर्छ भनेर शेखर कोइरालाले भन्नुभएको छ।
हेर्नुहोस्, त्यो म सम्भव देख्दिनँ।
शेखर कोइराला प्रधानमन्त्री बन्ने सम्भावना छैन।
यहाँ छैन।
अनि गगन थापा
गगन थापाको अहिले कहाँ सम्भावना हुन्छ, छैन उसको। पछिल्ला योग उसको त्यस्तो पछिल्लो योग उसको हुनसक्छ, अहिले छैन,
अहिले छैन,
यो कार्यकालमा छैन भन्नुहोस् न।
यो 4 वर्ष कार्यकालमा छैन। अब 4 वर्ष बाँकी छ।
हो,
अब शेरबहादुर देउवा नै बन्नुहुन्छ प्रचण्डपछि, त्यसपछि 4 वर्ष कार्यकालमा
होइन, अब 4 वर्ष जान्न ऋषिजी,
के हुन्छ त? बिचमा
यिनीहरूले के हुन्छ भने यो पुरा कार्यकाल यिनीहरूले पुरा गर्न सक्दैनन् कसैले। 3 वर्ष पुगेपछि चाहिँ तपाईँको यहाँ कि चुनावको घोषणा गर्नुपर्ने स्थिति बन्छ, कि चाहिँ संविधानमा परिवर्तन गर्नुपर्ने हुन्छ। अब यो स्थितिले चाहिँ अब अगाडि जाँदैन।
परिवर्तन हुन्छ केही न केही अब देशमा।
केही न केही परिवर्तनको योग छ। मैले पहिला त्यो धेरै ठाउँमा पनि तपाईँकोमा पनि मैले बोलेको थिएँ।
होइन, प्राइम टिभीमा बोल्नुभयो त जनता जान चाहन्छन् कार्यक्रममा बोल्नु भएको थियो।
होइन, यो चुनाव हुन्छ, चुनावको 1-1.5 वर्षपछि यिनीहरू धेरै खराब अवस्थामा पुग्छन् र त्यो बेला संविधान पनि जान सक्छ, व्यवस्थालाई पनि अप्ठ्यारो आउँछ भनेर मैले पहिले नै बोलिरहेको थिएँ।
Thank you so much अघि समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बारेमा भन्नु जाँदा के छ अवस्था ल भन्नुहोस्।
अब तपाईँको बारेमा भन्छु, पहिला यो तपाईँलाई अब यो विजयादशमीको शुभकामना, सम्पूर्ण देशवासीलाई पनि मेरो शुभकामना। अब तपाईँको कुरा चाहिँ के छ भने तपाईँले अहिले गरेका क्रियाकलाप एकदम राम्रो छ। यो यसले चाहिँ के छ भन्दा तपाईँले जस्तो चाहिँ अहिले कुनै पार्टीले नेताहरूले गर्न नसकेका काम तपाईँले गरिदिनु भएको छ।
अब यिनीहरू ठुल्ठुलो हेरेर बसेका छन्, तपाईँको कार्यक्रम सुनेका छन् होइन। त्यस कारणले तपाईँको चाहिँ यो जसरी अहिले काम गर्नुभएको छ त्यसले तपाईँलाई चाहिँ भविष्यमा राम्रै गर्ने योग म देख्छु। अब यो क्रियाकलापले आखिर पछि तपाईँलाई राजनीतिमा पनि यसरी डोर्याउँछ।
Thank you so much अङ्गिरसजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो